प्यान कार्डका लागि कसरी अनलाइनबाट अप्लाई गर्न सकिन्छ, आज यसै विषयमा जानकारी लिनेछौँ। प्यान नम्बर हरेक त्यो व्यक्तिका लागि आवश्यक छ जसले करयोग्य आम्दानी आर्जन गरेको छ। हाल यसलाई अनिवार्य गरिएको साथसाथै 5 लाखभन्दा बढी सेयरको कारोबारमा समेत वैशाख 2, 2076 देखिबाट प्यान कार्ड हुन अनिवार्य गरिएको छ। नमस्कार, म दिपक ढकाल, स्वागत छ यहाँलाई नेपाल कानुन युट्युब च्यानलमा। च्यानल सब्सक्राइब गरेर अनलाइन एप्लिकेसन सुरु गरौँ है त। आफ्नो कम्प्युटरको ब्राउजरमा IRD लेखेर इन्टर दाब्नुहोस्। यसरी IRD को सर्च रिजल्टमा इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टमा क्लिक गर्नुहोस्, जसको वेबसाइटभित्र सर्भिसको दायाँ साइडमा ट्याक्सपेयर पोर्टल देख्न सक्नुहुन्छ, जसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि बायाँबाट तेस्रो लाइनमा रजिस्ट्रेसन प्यान भ्याट एक्साइज भन्ने छ, जसको अगाडितिर प्लस साइनमा क्लिक गर्नुहोस्। दुईवटा अप्सन देखिन्छ। दुईवटा अप्सनमध्ये पहिलो अप्सन एप्लिकेसन फर रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ एउटा फर्म खुलेको छ, जसमा युजर नेम राख्नुपर्ने हुन्छ। युजर नेम चाहिँ युनिक प्रकारको, पासवर्ड राख्दा 6 अङ्कभन्दा बढीको अङ्क भएको पासवर्ड राख्नुहोस् र त्यही पासवर्डलाई पुनः इन्टर गर्नुहोस्। र यसरी पासवर्ड इन्टर गरिसकेपछि कन्ट्याक्ट नम्बर, जुन तपाईँले वर्तमानमा युज गरिरहेको मोबाइल नम्बर राख्नुहोस् र इमेल आइडी पनि तपाईँले युज भइरहेको आफ्नो इमेल आइडी राख्न सक्नुहुन्छ। र यति गरिसकेपछि यसको तलतिरको रजिस्ट्रेसन फर र भेरिफाइङ अफिस भन्ने छ, जसमा लागिरहेको टिक एकदमै ठिक छ, जसलाई सच्याइरहनु जरुरी छैन। र अन्तिमको यो IRO नेममा चाहिँ तपाईँले आफूलाई पाएक पर्ने नजिकको आन्तरिक राजस्व कार्यालयको ठेगाना छनौट गर्नुहोस् र यहाँ दायाँ साइडमा ओके बटन दाब्नुहोस्। ओके बटन दाबिसकेपछि तपाईँले सबमिसन नम्बर प्राप्त गर्नुभएको छ, जुन सुनिश्चित गर्न जरुरी छ। यसरी सुनिश्चित गर्दा तपाईँले युजर नेम, पासवर्ड र सबमिसन नम्बर तिनैवटालाई सुरक्षित राख्न जरुरी छ, जुन भविष्यको लागि आवश्यक पर्न सक्दछ र जसलाई चाहिँ युजर नेम, पासवर्ड र सबमिसन नम्बरलाई सुनिश्चित गरिसकेका छौँ। यसरी सुनिश्चित गरिसकेपछि सबमिसन नम्बर तलको कन्टिन्यू बटन थिच्नुहोस्। र कन्टिन्यूमा दाबिसकेपछि तपाईँले यो व्यक्तिगत विवरण फर्म भर्नुपर्ने हुन्छ, जसमा चाहिँ प्यान लिन चाहने व्यक्तिको विवरण भरिन्छ। यसमा प्यान लिने व्यक्तिको नाम, यसमा म आफ्नो नाम लेख्दैछु, थर र इङ्ग्लिसमा फेरि नाम र इङ्ग्लिसमा थर। यो लेखिसकेपछि जन्ममिति छ। जन्ममितिमा चाहिँ विक्रम सम्वत र इस्वी सम्वतमा छ, जसमा लेख्नुहुन्छ त्यसैमा टिक लगाउनु होला। र जन्ममिति पनि तपाईँले पहिला इयर, मन्थ र डेमा मिलाएर लेख्नुपर्ने हुन्छ। र राष्ट्रियता नेपाल नै छ। र माथि लिङ्ग, आफ्नो लिङ्ग छनौट गर्नुहोला। र फोटोको लागि चाहिँ तपाईँले पिपी साइजको अलि राम्रो, सम्भवतः हालसालै खिचिएको फोटो भयो भने अझ उपयुक्त हुन्छ, किनकि यो सधैँभरिका लागि हो। यो फोटो केवल फर्म भर्नका लागि मात्रै होइन, यो फोटो तपाईँले प्राप्त गर्ने प्यान कार्डमा समेत प्रिन्ट भएर आउँछ। तसर्थ यसको दायाँ बायाँ कुनाहरू मिलाएर टेक this पिक्चरमा क्लिक गर्नुहोस् र क्लिक गर्दाखेरि यो दायाँ साइडमा देखाइसकेको छ। यसलाई कागजातको विवरणमा आफूले अपलोड गर्न चाहेको कागजातको विवरणमा माथिल्लो देखाएको साइनमा क्लिक गरिसकेपछि तपाईँले अपलोड गर्न लागेको परिचय पत्रको परिचय पत्र नम्बर राख्नुहोस्। र जारी गर्ने कार्यालय, जस्तो तपाईँ नागरिकता राख्दै हुनुहुन्छ भने नागरिकता जिल्ला प्रशासन कार्यालयले जारी गर्दछ, जसको सर्टकट स्वरूप जी प्र का लेख्न सक्नुहुन्छ। प्र का। यसको तलतिर रहेको छ जारी गर्ने कार्यालयको स्थान, तपाईँको जिल्लाको नाम लेख्नुहोस्। यहाँ टाइप गर्दाखेरि राम्रो ढङ्गबाट टाइप भइरहेको छैन। यसको पनि केही विकल्प छ, जसलाई यो बर्दिया लेख्दाखेरि यो टाइप भइरहेको छैन, जसको लागि चाहिँ यहाँ जिल्ला तल स्थायी ठेगाना भन्नेमा चाहिँ जिल्ला छनौट गर्न दिन्छ र यहाँ मध्येबाट चाहिँ आफ्नो जिल्ला छनौट गरेर यसलाई सेलेक्ट गरेर कपी गर्नुहोस् र यसरी कपी गरिसकेपछि चाहिँ यसलाई माथि जारी गर्ने कार्यालयको स्थानमा लगेर पेस्ट गर्नुहोस्। पेस्ट गरिसकेपछि जारी गरेको मिति भनेको छ, जुन चाहिँ वर्ष, महिना र दिनमा लेख्नुपर्नेछ। तपाईँ नागरिकताको यदि राख्दै हुनुहुन्छ भने चाहिँ नागरिकताको पछाडिपट्टि जारी गरेको मिति लेखिएको हुन्छ, त्यहाँबाट लेख्न सक्नुहुन्छ यसलाई। त्यसपछि गएर कागजातमा चाहिँ तपाईँले आफ्नो नागरिकता स्क्यान गरेर राखेको स्क्यान प्रति सफ्ट कपी तपाईँले यसमा अपलोड गर्नुहोस् र ओके दाब्नुहोस्। यो भइसकेको छ। त्यसपछि गएर पारिवारिक विवरणमा पहिलो, दोस्रो र थर भन्ने छ, जसमध्येमा चाहिँ पहिलो र थरमा स्टार लागेको छ। भन्नुको मतलब पहिलो र थर चाहिँ अनिवार्य रूपमा लेख्नुपर्नेछ। त्यसपछि पति र पत्नीमा स्टार छैन, जसको मतलब त्यो नलेख्दा पनि हुन्छ। बाबुको नाममा स्टार छ भन्नुको मतलब बाबुको नाम अनिवार्य रूपमा लेख्नुपर्नेछ। बाबुको नाम अङ्ग्रेजीमा भनेको छ, त्यसमा पनि स्टार छ। आमाको नाममा छैन र बाजेको नाममा पनि स्टार छ। भनिसकेपछि हामीले बाबुको नाम अङ्ग्रेजीमा र बाजेको नाम अनिवार्य रूपमा यस फर्ममा फिलअप गर्नुपर्नेछ। म यस प्रकार भिडियोमा देखाए झैँ गरी तपाईँले आफ्नो पारिवारिक विवरण फिलअप गर्न सक्नुहुन्छ र तपाईँले स्टार लागेको मात्रै नभई अन्य विवरण पनि खुलाउन चाहेको अवस्थामा खुलाउन सक्ने स्थान रहेको छ। आफूले चाहेको जस्तो यहाँ पति पत्नीको नाम खुलाउन चाहनुहुन्छ भने त्यसलाई पनि खुलाउनुहोस्। त्यसपछि गएर आमाको नाममा स्टार छैन, आमाको नाम पनि खुलाउन सक्नुहुन्छ। त्योभन्दा तलतिर संरक्षकको नाम भनेको छ, त्यो पनि यदि कसैको संरक्षक भएको अवस्थामा चाहिँ संरक्षकको नाम खुलाउन सकिनेछ। त्यस्तै तलतिर आएर पेसागत विवरणमा चाहिँ तपाईँले आफ्नो प्रमाणपत्र जुन पेसाको हो त्यसको पेसाको प्रमाणपत्र नम्बर राख्न सक्नुहुन्छ। त्यसपछि गएर पेसाको प्रकार छ, यो अप्सनहरू मध्येमा चाहिँ आफ्नो पेसाको प्रकार छनौट गर्न सक्नुहुन्छ र यसको दायाँ साइडमा पेसाको उपप्रकार भन्नेको छ, त्यो छनौट गरेर यो एड बटनमा थिच्नुहोस्, जसमा चाहिँ स्टार नलागेको कारणले गर्दा त्यो नभर्दा पनि हुन्छ। त्यसपछि गएर पर्मानेन्ट एड्रेस छ, जसमा जिल्ला अनिवार्य रूपमा छनौट गर्नुपर्ने हुन्छ। आफ्नो जिल्ला छनौट गर्नुहोस् र यो गाउँ विकास महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका मध्येको आफ्नो स्थान छनौट गर्नुहोस् र टोललाई चाहिँ टाइप गर्नुपर्ने हुन्छ। त्यसलाई आफ्नो टोलको नाम टाइप गर्नुहोस् र सुरुमा चाहिँ नेपालीमा र दोस्रो खण्डतिर चाहिँ इङ्ग्लिसमा टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि गएर वार्ड नम्बर छ, वार्ड नम्बर चाहिँ आफ्नो वार्ड नम्बर राख्नुहोस्। त्यसपछि घर नम्बर टाइप भइरहेको छैन, यसलाई अन्यत्र कहीँ कतै टाइप गरेर ल्याएर कपी पेस्ट गर्न पनि सक्नुहुन्छ। त्यहाँनिर पेस्ट गर्नुभयो भने त्यसरी पनि हुन्छ। अन्यत्र भन्नाले यो सिस्टमभित्रै टाइप गरिरहेको भन्न खोजिएको हो। र यहाँनिर यो अस्थायी ठेगानामा चाहिँ तपाईँको स्थायी ठेगाना र अस्थायी ठेगाना फरक भएको अवस्थामा तपाईँले राख्न सक्नुहुन्छ, तर अस्थायी ठेगाना चाहिँ अनिवार्य भन्ने छैन। तपाईँले यहाँबाट यसरी स्थायी ठेगाना छनौट गरे जसै गरी राख्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईँले आफ्नो डाटालाई सबमिट गर्नु अगाडि सेभ गर्नुहोस् र सेभ गरिसकेपछि चाहिँ तपाईँले प्रिन्टमा दाब्नुहोस् र प्रिन्ट यसरी यो प्रिन्टको अप्सन खुलेको छ र यो प्रिन्टको फर्म खुलेको छ। यसलाई प्रिन्ट गरेर एकचोटि हार्ड कपीलाई नै कलम लिएर चेक गर्नुहोस् र के कति फरक परेको छ, फरक परेको छैन भने सबमिट गरिदिनुहोस्, फरक परेको छ भने सच्याएर सबमिट गर्नुहोस्। र सबमिट बटन दाबिसकेपछि यहाँ भनेको छ एकपटक सबमिट गरिसकेपछि सच्याउन मिल्दैन भनेर नोटिफिकेसन फालेको छ। र यसरी गरिसकेपछि अब हाम्रो एप्लिकेसन सबमिट गर्ने कार्य पुरा भइसकेको छ र प्रिन्टेड प्रति निकालेर प्रिन्टेड प्रति र आफ्नो नागरिकताको सकल प्रति लिएर नजिकको आन्तरिक राजस्व कार्यालयमा गई प्यान कार्ड लिनुहोस्। जाँदा जाँदै भिडियोलाई लाइक र सेयर गरिदिनु होला, साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।